जतिबेला प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारसँग स्पष्ट बहुमत थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा पत्र बोकेर हिँडिरहेको दाबी गर्दै हिँडिरहेका थिए। तर अहिले दाहाल नेतृत्वको सरकार अल्पमतमा परेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको राजीनामा पत्र खल्तीमै अड्किएको छ। राजीनामा पत्र बुझाउन रास्वपाका मन्त्रीहरू बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थिए। प्रधानमन्त्रीसँगको केही समयको छलफल पश्चात उनीहरू राजीनामा नबुझाएरै फर्किएका थिए। सरकार अल्पमतमा पर्दा पनि रास्वपाले सरकार छाड्न किन सकिरहेको छैन, यो प्रश्न यति बेला रास्वपामाथि खडा भइरहेको छ।
हामीले अहिले यति मात्रै भनेका छौँ कि हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ, ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँ तर चाँडो गर्नु पर्यो भन्ने हामीले भन्यौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने तयारी गरिरहेको र समर्थन फिर्ता नलिन आग्रह गरेपछि रास्वपा मन्त्रीहरू अड्किएका छन्। सत्ता गठबन्धनको ठूलो दल नेकपा एमालेका मन्त्रीहरूले राजीनामा बुझाएपछि सरकार अल्पमतमा परेको छ। काङ्ग्रेस एमालेको सत्ता सहकारी अघि बढ्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल विश्वासको मत लिने तयारीमा छन्। संसदको अङ्कगणित र अहिलेको राजनीतिक परिदृश्य हेर्ने हो भने प्रधानमन्त्री दाहालले विश्वासको मत पाउने सम्भावना कम छ। तर उनले यो बीचमा केही नयाँ जाल बुनेर खेल्न सक्ने सम्भावना भने छ। त्यही दाउ हेरेका प्रधानमन्त्री दाहाललाई रास्वपाले राम्रैसँग साथ दिइरहेको छ। आफूलाई पुराना दलभन्दा फरक ठान्ने रास्वपा अहिले तिनै पुराना दलहरूसँग सहकार्य गर्दै हिँडिरहेको छ। हुन त रास्वपा कुनै विचार र सिद्धान्त लिएर राजनीतिमा उभिएको दल होइन। जनताले आकर्षणका रूपमा सो पार्टीलाई रोजेका थिए, तर जनअपेक्षा अनुसार काम अघि बढाउन नसक्दा वितृष्णा बढ्दै गएको छ। यो अवसरको रास्वपाले सदुपयोग गरेको भए आगामी दिनमा भविष्य राम्रै हुने थियो, तर रास्वपाले बाटो बिराएको जस्तो देखिन्छ।
प्रदेशलाई इन्कार गरेर केन्द्रमा मन्त्री भएका मान्छेहरूको अब यो नीति, नैतिकता, सिद्धान्त यसको कुरा गरेर साध्यै छैन र यिनै मान्छेहरू हुन् नो not again भनेर। तर यिनीहरूले हेरे चार चार पटक हामीले हेरिसक्यौँ, yes you are again, KP Sharma Oli you are again, Pushpa Kamal you are again, Sher Bahadur Deuba you are again भनेपछि त तपाईँ त्यही प्रवृत्ति बिहोरेर आइराख्नु भएको छ। तपाईँहरूको बारेमा कति टिप्पणी गर्ने?
राजनीतिक हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहाल यति बेला सङ्कटमा छन्। सङ्कटमा रहेका दाहाललाई रास्वपाले साथ दिएर कतै गल्ती त गरिरहेको छैन। पुरानै दललाई साथ दिएर नयाँ दलले कस्तो कार्यशैली प्रदर्शन गर्न खोजिरहेको हो, यति बेला आम कार्यकर्ता र पार्टी शुभेच्छुकहरूमा चिन्ता बढेको छ। क्यामेरामा देव घिमिरेका साथमा नरेन्द्र महतारा, स्पेस 4K television, Kathmandu.